यो लाइनमा म अघि नै गइसकेँ, त्यो भएर यो लाइनमा म अहिले जाँदिनँ। साथीहरूसँग लास्ट टाइम हामी आएको थियौँ, साथीहरूलाई धेरै धेरै मिस गर्दैछु आज। नमस्कार and welcome to Travel My Journey मा। अहिले म चाहिँ ब्रुनाईको जालान मन्तरी बसार रिक्रिएसनल पार्कमा म आइपुगेको छु। यहाँ के के गर्ने, के के नगर्ने र के के फेसिलिटी छ भन्ने कुराको सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ यहाँ राखिएको छ। सबै इन्फर्मेसनहरू चाहिँ यहाँको लोकल भाषा, ब्रुनाइन ल्याङ्ग्वेज, लोकल भाषामा राखिएको छ। यहाँबाट चाहिँ म भित्र प्रवेश गर्दैछु, अब बिस्तारै प्रवेश गर्दैछु। अहिले चाहिँ इभिनिङको 5 बजेको समयमा यसरी म यो पार्कमा बिस्तारै प्रवेश गर्दैछु। बोट बिरुवा रुखहरू रोपेर झम्मा झुम्मा भइरहेको छ। शान्त ठाउँ। यो ठाउँमा चाहिँ विशेष गरी साइक्लिङ टोलीहरू साइकल गर्ने एउटा ट्र्याक छ, अनि हिँड्ने टोली एउटा ट्र्याक, अनि जगिङ गर्ने, रनिङ गर्ने, फिजिकल एक्टिभिटीहरू गर्नको लागि चाहिँ एकदमै सुन्दर बोट बिरुवाहरू मजाले रोपिएको छ। यहाँ अगाडि देखिरहनु भएको छ फ्लोरमा, यो चाहिँ साइक्लिङ रुट हो। अनि यसरी अगाडि हामी हिँड्दैछौँ। ठाउँ ठाउँमा यसरी बोटहरू राखिरहेको छ। यो एरियामा चाहिँ कुकुरहरूलाई डुलाउन चाहिँ एकदमै प्रतिबन्ध छ। यसको मतलब कुकुरहरू यो एरियामा ल्याउन पाइँदैन। ठाउँ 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 ठाउँमा हटहरू यसरी राखिएको छ। फुलहरू रोपेर मजाले झम्म बनाइएको छ। यो ठाउँ चाहिँ ब्रुनाईको राजधानी बिएसबी बन्दार सेरी बेगावानको एकदमै नजिकमा रहेको पिसफुल पार्क, जालान मन्तरी बसार रिक्रिएसनल पार्क, बिएसबी ब्रुनाईमा यसरी आजको दिन, आजको इभिनिङमा चाहिँ यसरी वकिङमा निस्केको छु। धेरै ठाउँमा यसरी बस्ने हटहरूको सुविधा गरिएको छ। फुलहरू यसरी खालखालको बोट बिरुवाहरू लगाएर फलफुल अनि फुल प्रजातिका यस्तो किसिमका बोट बिरुवाहरूले झम्म झम्म बनाइएको यो पार्क। मान्छेहरू निकै आउने गर्नुहुन्छ, विशेष गरी यहाँ चाहिँ मर्निङको समयमा अनि इभिनिङको समयमा आउटडोर एक्टिभिटी गर्नको लागि चाहिँ यस्तो शान्त ठाउँ छ। सहरको कोलाहलदेखि अलिकति एकान्तमा रहेको विशाल पार्क यस्तो छ। रुखहरू यस्तो झम्म झम्म शान्त, चराचुरुङ्गीहरू आफ्नो आवाज छर्दै, गीत गाउँदै मजाको एक किसिमको पिसफुल हावा सरर चलिरहेको छ। घाम अहिले चाहिँ अस्ताउनु आँटिसकेको छ। एकदमै शान्त ठाउँ छ। यसरी आजको दिन, आजको इभिनिङको एक्टिभिटी, वकिङ, हाइकिङ जे भने पनि यसरी म चाहिँ आज निस्केको छु। एकदम शान्त छ, आकाशमा बादल। आज चाहिँ दिनभरि पानी पर्यो, त्यही भएर पानी परेको भएर दिउँसोभरि हामी घरै बस्यो। अनि आज चाहिँ यस्तो ठाउँमा, शान्त ठाउँमा निस्केको छु। यतापट्टि विभिन्न किसिमका प्रजातिका फुलहरू प्रशस्त मात्रामा रोपिएको छ। मान्छेहरू अगाडि पछाडि हिँड्दैछन्, तर मान्छेहरूलाई चाहिँ म एभोइड गरेर भिडियो खिच्दैछु। ठाउँ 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 ठाउँमा विभिन्न प्रजातिका फुलहरू, यसो हेर्नुहोस् त, यस्तो राम्रो के विभिन्न प्रजातिका फुलहरू रोपिएको छ। यो एरियामा चाहिँ धेरैवटा रुटहरू छ। कोही मान्छे ऊ यताबाट गइरहेका छन्, कोही यताबाट, अनि कोही उतातिर। धेरैवटा रुट छ। आफ्नो आफ्नो रुट जता गए पनि आफ्नो खुसीको छ, एउटै रुटमा हिँड्नुपर्छ भन्ने छैन। शान्त छ। हेर्नुहोस् त, हरेक ठाउँमा ठाउँ ठाउँ नजिक नजिक यस्तो हट बनाएर पिकनिक स्पट अथवा यहाँ बसेर मजाले ड्रिङ्क्सहरू पिउन, बस्न, बिसाउनको लागि धेरै किसिमको सुविधा। यहाँ आँपहरू, थुप्रै किसिमका फलफुल प्रजातिका बोट बिरुवाहरू मजाले लगाइएको छ। कोही मान्छे माथिबाट हिँड्दैछन्, कोही मान्छे यताबाट हिँड्दैछन्। अघि नै मैले भनिहालेँ, धेरै किसिमको अथवा धेरैवटा काङलाङ कुङलुङ आफ्नो आफ्नो रुटको बाटोहरू छ। जस्तै म यहाँबाट यो बाटोबाट हिँड्दैछु भने ऊ यहाँ अर्को लाइन छ। धेरैवटा लाइन छ यो एरियामा अथवा यो पार्कमा। कोही मान्छे आउँदैछन्, कोही मान्छे जाँदैछन् आफ्नो आफ्नो किसिमले।
कोही बच्चाहरू लिएर आउने, घुमघाम गर्ने, पिकनिक मनाउने अथवा जगिङ गर्ने, हाइकिङ गर्ने, साइक्लिङ गर्ने सबै कुराको सुविधा भएको पार्क यो जालान मन्तेरी बसार रिक्रिएसनल पार्क। अब यतापट्टि एउटा एरियामा कार पार्किङको निकै ठुलो सुविधा छ। अघि हामीले चाहिँ अर्को साइडमा कार पार्किङ गऱ्यौँ, यतापट्टि पनि निकै ठुलो एरियामा कार पार्किङको सुविधा छ। अब म चाहिँ यताबाट जाँदैछु। हेर्नुहोस् त, यो बाटोको दायाँ बायाँ मुसुन्डा फुल रोपेर मजाले फुलै फुल बनाइएको छ। मान्छेहरू हिँडिरहेका छन्, लाइन नै मुसुन्डा फुल रोपेर यस्तो छ। शान्त। यहाँ लास्ट टाइम हामी आउँदा चाहिँ यहाँ मेला लागिरहेको थियो। अनि यो मेला भर्न हामी साथीभाइहरूसँग आएका थियौँ। आज चाहिँ हामी दुईजना कपाल हस्बेन्ड वाइफ मात्रै आएका छौँ। जालान मन्तेरी बसार रिक्रिएसनल पार्कमा आएको छु आज म। माथिल्लो यस्तो यहाँ चाहिँ पार्क जस्तो एउटा यो बनाइएको छ। लास्ट टाइम हामी यहाँ आउँदाखेरि चाहिँ यहाँ मेला लागिरहेको थियो। यहाँबाट फुसु सुसु सुसु माथिबाट एक किसिमको यहाँ अझै पनि रहेछ। यो यहाँबाट पुरा बाफहरू आइरहेको थियो, पक्का फिल्म सुटिङ गरेको जस्तै भइरहेको थियो। अहिले चाहिँ छैन, फुलहरू बिस्तारै फुल्दैछ। हामी एकदमै ग्रुपमा आएका थियौँ, साथीहरू त्यो बेलामा निकैजना हुन्थ्यो। अहिले चाहिँ सबै साथीहरूलाई मिस गरेँ। नेक्स्ट टाइम फेरि कोही साथीहरूसँग आउला, कोही साथी चाहिँ नेपाल गइसक्नु भएको छ। यो साइडबाट अहिले म हिँड्दैछु। बोट बिरुवाहरू लगाएर झम्म भन्ने चाहिँ ठाउँ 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 ठाउँमा यस्तो गेटहरू बनाइएको छ। यस्तो छ। यहाँ चाहिँ यो के अरे सुनखरी फुलले चाहिँ यसरी गेट बनाइएको रहेछ। सुनखरी सुनखरी सबै यो सबै वाइल्ड सुनखरी, वाइल्ड अर्किडहरूले यसरी मजाले गेट बनाइएको छ। पुरै यो गेटमा चाहिँ वाइल्ड अर्किड लगाएर बनाइएको गेट। यसरी चाहिँ अगाडि म जाँदैछु। लास्ट टाइम हामी यहाँ आउँदाखेरि चाहिँ पुरै मेला लागिरहेको थियो, बत्तीहरू झिलिमिली बनाएर यहाँ सपहरू राखिएको थियो। यहाँ चाहिँ अहिले एउटा काठको हट मात्रै रहेछ, शान्त ठाउँ। यहाँ अगाडि ब्याम्बोको पोथ्रा पनि रहेछ। यसरी चाहिँ आज चाहिँ म यो जालान मन्तेरी बसार रिक्रिएसनल पार्क BSB बन्दार सेरी बेगावन ब्रुनाईमा हामी यहाँ आउँदा लास्टमा मेला थियो। त्यति बेला यसमा यो मेलामा हामी धेरैजना साथीहरू आएका थियौँ। त्यति बेलाको साथीहरूलाई धेरै धेरै मिस गर्दैछु। हामी आउँदाखेरिको साथी एकजना दिदी नेपाल पुगिसक्नुभयो। दिदी हजुरलाई मिस you. अर्को साथी पनि अहिले नेपाल छुट्टी जानुभएको छ। आज चाहिँ हामी हस्बेन्ड वाइफ यसरी यो पार्कको भिजिट गर्न अथवा इभिनिङको वकिङ, जगिङ जे भने पनि यसरी हामी चाहिँ आज यहाँ निस्केका छौँ। यो एरियामा चाहिँ सबै कुरा सुविधा छ। ठाउँ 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 ठाउँमा पानी धाराको बन्दोबस्त छ। अनि टान्डास भनेको यहाँको ब्रुनाइन भाषामा वासरुमलाई टान्डास भन्छ, टान्डासको पनि व्यवस्था छ। कार पार्किङको ठुलो व्यवस्था छ, फ्री एन्ट्री। अनि बेलुकीको 6 बजीसम्म पुरै यहाँ भन्दा पनि यहाँ उज्यालो हुन्जेलसम्म खुल्लै हुन्छ यो पार्क चाहिँ, बन्द हुँदैन। तर 6 बजेपछि चाहिँ टान्डास चाहिँ बन्द हुन्छ। लास्ट टाइम हामी आएर यही हट, यही मुढाहरूमा टुक्लुक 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 बसेर हाम्रो ग्रुपले, हाम्रो भिजिट टोलीहरूले त्यति बेलाको हाम्रो साथीहरूसँग फोटो खिचेको थियौँ। फ्रेस अर्किड अथवा विभिन्न किसिमको इन्डोर प्लान्टहरू थियो लास्ट टाइम हामी आउँदाखेरि। यस्तो छ अगाडि एक राउन्ड लाउँदैछु। यसरी ठाउँ ठाउँ ठाउँमा बस्ने घरहरूको सुविधा बनाइएको छ। हेर्नुहोस् है, मजाले काठे काठले कस्तो मजाले हिँड्ने यसरी बाटो बनाइएको क्या, एक किसिमको युनिक देखिने पुरै अल the way यसरी काठ काटेर मजाले यसरी चारपट्टै चारपट्टै बनाएर यसले चाहिँ हिँड्ने फुटपाथ बनाएको हो। एक किसिमको प्याटर्न देख्ने दामी पुरै। यो लास्ट टाइम हामी मेला आउँदाखेरि बनाइएको, अहिलेसम्म यसरी राखिरहेको रहेछ। एकदमै शान्त। यहाँ अगाडि दुईवटा घरहरू देख्नुहुन्छ। यो बायाँपट्टिको घर चाहिँ यहाँको सुराउ हो। सुराउ भनेको चाहिँ ब्रुनाईको भाषामा मन्दिर, अब हामी चाहिँ नेपाली भन्छौँ, यहाँ चाहिँ सुराउ भन्नुहुन्छ। अनि यतापट्टि राइट ठाउँमा, राइट भवन चाहिँ, राइट घर चाहिँ यहाँको टान्डास हो। पैसा तिर्नु पर्दैन, फ्रीमा टान्डास अथवा वासरुम युज गर्नु पाइन्छ। ट्राभल my journey आज यसरी सोलो भन्दा पनि हुन्छ। My darling husband चाहिँ अर्को राउन्डमा हिँड्नुहुन्छ। म चाहिँ भिडियो खिच्दै खिच्दै ट्राभल my जर्नीको भिडियो बनाउँदै बनाउँदै आजको इभिनिङमा यसरी शान्त ठाउँमा यसरी हिँड्दैछु। एकदमै पिसफुल पुरो यस्तो ठाउँमा हेर्नु त, आनन्दले यसरी हिँड्दै हिँड्दै अगाडि बढ्दैछु। यस्तो छ, जताततै मुसुन्डा फुल बोट बिरुवा रोपेर यहाँ यो चौतारी जस्तो बनाइएको छ। यो रुखमाथि जाने, त्यहाँ पनि म एक राउन्ड लाउँछु। यस्तो छ शान्त। यहाँ काठबाट यसरी बनाइएको हिँड्ने बाटो बनाइएको छ। यहाँ बस्ने एरिया आनन्द भरे चाहिँ अब पुरा बत्तीहरू पनि छ। इभिनिङ भएपछि बत्तीहरू बल्छ। यसरी पुरै काठले बस्ने फलैचा बनाइएको छ वरिपरि शान्त। My dear husband त्यहाँ आउनुहुँदैछ। यसरी हामी चाहिँ यो ठाउँमा यसरी घुम्दै घुम्दै आएका छौँ। बत्ती बलेर झिलिमिली थियो लास्ट टाइम। जाँदैछु यसरी म चाहिँ अगाडि। रङ्गी बिरङ्गी फुलहरू फुलेर हेर्नुहोस् त, यस्तो मजाले टकमक्क कस्तो मिठो कलरको पर्पल कलरको फुलहरू यहाँ फुलिरहेको छ। यहाँ अर्को गेट बनाएको छ। हरेक गेटहरूमा चाहिँ यसरी वाइल्ड अर्किडले चाहिँ बनाएको गेट। यहाँ पनि यसरी वाइल्ड अर्किड सबै। यो अलिक पछि फुलेपछि चाहिँ एकदमै राम्रो हुने रहेछ। यसरी म अहिले चाहिँ यो एरियाबाट आएँ। हरेक साइडमा लाइन छ, यतापट्टि हरेक लाइन, जुन लाइनमा हिँडे पनि आफ्नो खुसी, धेरैवटा लाइनहरू छ। अनि यसरी अब यहाँ हेर्नुहोस् त, यतापट्टि एउटा लाइन छ, यतापट्टि एउटा लाइन छ, यतापट्टि एउटा लाइन छ। अब म चाहिँ यो मिडलको लाइनबाट अगाडि जानु पर्यो। मैले पनि यहाँ एउटा बोर्ड छ, तपाईँहरूलाई म यहाँ बोर्डमा देखाउँछु है, यहाँको इन्फर्मेसन के के छ भन्ने कुरा। यहाँ छ अहिले यहाँ चाहिँ यो चाहिँ जाबत अनि यो सबै म यहाँको लोकल भाषामा लेखिएको हुन्छ। You are here भनेर यहाँ देखाइएको छ। अनि यहाँ हुँदै के के छ भन्ने कुरा चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू यहाँ यसरी राखिएको छ। कुन लाइन रुट कति मिटरको, कुन रुट कति मिटरको भन्ने कुरा चाहिँ सबै कुराहरू यहाँ राखिएको छ। जगिङ रुट चाहिँ 1.5 किलोमिटर रहेछ। यसरी चाहिँ पुरा राखिएको छ। ओके, यहाँबाट चाहिँ अब म चाहिँ मिडलको लाइनबाट जाँदैछु अगाडि। साँच्चैकै पिसफुल। प्लान्टहरू काटेर आफ्नो आफ्नो साइजको कस्तो हेर्नुहोस् त, ठ्याक्क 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 गरेर बनाएको कलरफुल प्लान्टहरू मुना काटेर मुना पलाउँदै गरेको छ। शान्त। अहिले इभिनिङ करिब करिब लेट आफ्टरनुन, अहिले घाम अस्ताउनु आँटिसकेको छ। सिरसिर सिरसिर हावा चलिरहेको छ एकदम शान्तसँग। यस्तो छ। हिँड्दै जाँदा एउटा साइडमा सानो यहाँ पोखरी जस्तो बनेको रहेछ। एकदमै पिसफुल, आनन्द लाग्ने। यताबाट हल्का घामको प्रिज्म पनि देखिँदैछ। यताबाट म अगाडि बढ्दैछु। रुखहरू झम्म झुम्म निकै ठुलो भइसकेको छ। जब म यहाँ ब्रुनाईमा यो ठाउँमा, जुन ठाउँमा अहिले म बस्दैछु, यो ठाउँमा म पहिलोचोटि आउँदा यो पार्क भर्खरै बन्दै थियो। करिब करिब 13-14 वर्ष अगाडि म आउँदा यो पार्क भर्खर बन्दै थियो। अहिले चाहिँ यस्तो भइसक्यो। यहाँदेखि उता जाने ठाउँ चाहिँ अहिले क्लोज गरिएको रहेछ।
वर्क इन प्रोग्रेस, यतापट्टि इनोभेसन अथवा मेन्टेनेन्स हुँदै रहेछ। यहाँदेखि उता पुरै राउन्ड लाउने थियो, अहिले चाहिँ यहाँ बन्द गरेको भएर अहिले म चाहिँ फेरि यताबाट फर्केँ। निकै ठुलो एरिया छ, विशाल एरियामा बनेको पार्क। बोट बिरुवा झम्मा झुम्मा फुलहरू फुलेर यस्तो छ। विभिन्न प्रजातिका फुलहरू रोप्ने क्रममा यहाँ फुलिरहेको छ यो येल्लो बेल अथवा गोल्डन ट्रम्पेट। यो फुलको नाम चाहिँ येल्लो बेल अथवा गोल्डन ट्रम्पेट हो। यो चाहिँ ब्रुनाईमा सधैँभरि फुलिरहने, सदाबहार फुल्ने एउटा एकदमै ब्युटिफुल फ्लावर। हिँड्दै जाने क्रममा यहाँ सानो हटमा म जाँदैछु। हेर्नुहोस् त, यो फुल अहिले चाहिँ कटिङ गरेको रहेछ, नत्र भने चाहिँ यो चमेली जस्तो यो खालको फुल फुल्छ। यो टाइपको फुल एकदमै सदाभरि फुल्छ। यो चाहिँ बर्खैभरि अथवा बाह्रै मासे फुल्छ। यो चाहिँ भर्खर कटिङ गरेको रहेछ, त्यही भएर मसिनो बिरुवा, चियाको मुना जस्तो मसिनो बिरुवा पलाउँदैछ। यस्तो छ हरेक एरियामा, धेरै ठाउँहरूमा यस्तो बस्ने हटहरूको सुविधा बनाइएको छ। यो ठाउँमा आएर पिकनिक खाए पनि भयो, पानी पिउनु अथवा खाजाभुजा ल्याएर यहाँ आएर ब्रेक गरेर बस्दा पनि भयो। पुरै यसरी बस्ने फलैचाहरूको बन्दोबस्त गरिएको छ। शान्त एरिया यस्तो छ हजुर। यो पार्क विशाल एरिया छ। अहिले चाहिँ म यो साइडबाट हल्का स्लोप भएको बाटो हुँदै उकालो निस्किँदैछु। टाढा टाढाबाट आएको गाडीको आवाज अनि हल्का फटाफट चराचुरुङ्गीको आवाज बाहेक अरू केही छैन यहाँ। एकदम शान्त एरिया, हरेक साइडमा ल्यान्ड छ। यस्तो छ हेर्नुहोस् त, बिरुवाहरू लाएर कटिङ गरेर कस्तो मजाको एकदमै पिसफुल, जताततै मान्छेहरू वकिङ गरिरहेको दृश्य देखिँदैछ। बोट बिरुवाहरू धेरै हुर्केर जम्मा जम्मा भइसकेको छ। अहिले चाहिँ म यो रुटलाई लिएँ। यो रुट हेर्नुहोस् त, बाटोको दायाँ बायाँ गमला रोपेर एक किसिमको यो सिरु प्रजातिको बिरुवा लगाएर एकदमै शान्त पिसफुल हिँड्ने बाटो एकदमै सफा छ। दायाँ बायाँ झारहरू काटेर हरियो परियो अनि एक किसिमले एकै लाइनमा एउटै खालको गमला बनाएर राखिएको शान्त हरियो परियो बोट बिरुवा, बोट जङ्गल दायाँ बायाँ पुरै छ। यस्तो शान्त ठाउँ, यस्तो ठाउँबाट आजको मेरो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। सहरको भिडभाड कोलाहलदेखि एकान्त ठाउँमा यसरी हिँड्नुको मजा नै बेग्लै। यतापट्टि एउटा शान्त पोखरी छ, नागबेली टाइपको बगेर फनक्कै घुमेको एउटा पोखरी छ। अनि पोखरीको लाइन नै, पोखरीको एउटा साइडमा लाइन नै पुरै बगानबेली रोपिएको छ। यस्तो छ पिसफुल एरिया। अनि कन्टिन्यू म यही बाटोलाई जोइन गर्छु, फेरि अगाडि जाँदैछु। अब यहाँ बाटोमा हेर्नुहुन्छ भने चाहिँ पुरै फेरि यो बाटोमा चाहिँ पुरै फेरि गोल्डन ट्रम्पेट अथवा येल्लो बेलको लाइनै रोपिएको छ। यो चाहिँ एकदमै शुभ मानिन्छ। यो फुल चाहिँ ब्रुनाईमा बाह्रै मास अथवा 12th month नै फुलिरहेको हुन्छ। अनि यो फुल चाहिँ पवित्र मानिन्छ, मान्छेले पूजाको रूपमा भगवान्लाई चढाउँछौँ हामी। अनि कोही आफ्नो आफन्त यो ठाउँबाट अर्को ठाउँमा जानुहुन्छ भने उहाँहरूको लागि शुभयात्रा, गुड लक, गुड विस भनेर यो फुल हामी दिएर उहाँहरूलाई चाहिँ सी अफ गर्ने गर्छौँ। यो चाहिँ यति पवित्र मानिन्छ। कलर पनि त्यस्तै राम्रो, यो ट्रम्पेट जस्तै भएको भएर पनि यसको नाम चाहिँ गोल्डन ट्रम्पेट भनेको हुनुपर्छ। यस्तो पुरै लाइनै रोपिएको छ। साँच्चै नै पिसफुल एरिया, शान्त आकाशमा सेतो र हल्का हल्का कालो कालो दुई किसिमको बादलको मिश्रण, हरियो परियो जङ्गल, शान्त बाटो, अनि हल्का चराचुरुङ्गीको चिरिबिरी आवाज, फुल, बोट बिरुवा, आनन्द किसिमको यस्तो ठाउँमा आजको भिजिट, ट्राभल my जर्नीको भिजिट चाहिँ यसरी म तपाईँहरूलाई म सँगसँगै भिजिट गराउँदैछु। फेरि अर्को लाइनमा म जोइन भएँ। हेर्नुहोस् त, लाइनै रोपिएको छ। यो बगानबेली टाइपको, यो बगानबेली होइन, यो चाहिँ अघि नै मैले भने गोल्डन ट्रम्पेट अथवा येल्लो बेल। यहाँ फेरि अर्को प्रजातिका फुलहरू, धेरै किसिमका फुल, बोट बिरुवा, फलफुलको बोट बिरुवाहरू यस्तो छ हजुर। अनि यहाँ अर्को बिरुवा छ, तल्लो लाइनमा जानु खोजेको, त्यो लाइनमा चाहिँ अहिले बन्द रहेछ। अघि नै देखेँ त्यो काम बन्दै गरेकोलाई। एक किसिमको यो बोट बिरुवा हेर्नुहोस् त, कस्तो मजाले झम्म मान्छेको केस जस्तो किसिमको के, माथिबाट झप्पै झरेको, साँच्चै नै सुन्दर। अगाडि कन्टिन्यू। शान्त। यहाँ चाहिँ सुपारी अथवा नरिवल प्रजातिका बोट बिरुवाहरू लगाइएको रहेछ। यहाँ तल चाहिँ एउटा शान्त लेक छ, पोखरी हजुर। अगाडि मैले तपाईँलाई देखाउँछु। यसरी चाहिँ अगाडि म बढ्दैछु। यो फुल देखाउँछु है तपाईँहरूलाई म। यो फुल पनि ज्यास्मिन टाइपको फुल, यो पनि ब्रुनाईमा सदाबहार फुल्छ, कहिले सकिँदैन यो। यो पनि दुई खालको हुन्छ, यो चाहिँ सानो टाइपको सेम खालको, योभन्दा चाहिँ अलिक ठुलो खालको चाहिँ हामीले चाहिँ ब्रुनाईमा चाहिँ विशेष ओकेजनहरूमा चाहिँ माला लगाउँछौँ अथवा यसको चाहिँ गजरा पनि बनाउने गर्छौँ हामी। पुरै यसरी फुलेको छ। अनि यहाँ शान्त लेक छ, साँच्चैकै पिसफुल। मान्छेहरू यसरी हिँडिरहेका छन्। नागबेली टाइपको यहाँ लेक बगेको छ, बिचमा वरिपरि पुरै बगानबेली लगाइएको छ। मान्छे त्यहाँदेखि यहाँदेखि पुरै एक लाइन, निकै ठुलो एक लाइन छ। अनि बिचबिचमा हरेक लाइनमा विभिन्न किसिमका साइज, विभिन्न किसिमको लेन्थको बाटोहरू बनाइएको छ। बोट बिरुवा लगाएर आनन्द हिँड्दाखेरि पनि एकदमै पिसफुल छ। यस्तो छ हजुर। यो ब्रुनाई सहरदेखि नजिकमा रहेको ब्रुनाईको राजधानी बन्दार सेरी बेगावान भित्रै परेको पिसफुल अनि विशाल पार्क यस्तो छ। लगातार मेरो यात्रा अगाडि बढी नै रहेको छ। आज चाहिँ म करिब करिब 1.5 घन्टा जति चाहिँ हिँड्ने मेरो टार्गेट छ। मान्छेहरू जगिङ गरिरहेका छन्, हिँडिरहेका छन्। बोट बिरुवाहरू यस्तो साँच्चैकै पिसफुल। यतापट्टि घना जङ्गल छ, बायाँपट्टि वरिपरि जङ्गल, अनि जङ्गलको बिच भागमा यसरी विशाल एरियामा बनाइएको पार्क, रुखहरू यसरी झम्म झम्म बनाइएको छ। सुपारी, नरिवल प्रजातिका त्यस्तो टाइपको देखिने बिरुवाहरू। हिँड्दै जाने क्रममा यहाँ एउटा बोर्ड देखेँ। यो भनाइसँग तपाईँहरू कतिको बिलिभ गर्नुहुन्छ? यस, अफकोर्स। कन्टिन्यू, त्यही भएर म चाहिँ यहाँ हिँड्दैछु। ठाउँ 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 ठाउँमा यसरी फुलको मिश्रण गरेर रोपिएको छ, बगानबेली फुल अनि अरू थुप्रै किसिमका फुलहरू काटेर पक्का बोन्साई गरेर यसरी प्लान्टहरूलाई चाहिँ मजाले बनाइएको छ। आयो अर्को हट, हट नम्बर 5। यो 5 नम्बरको हटबाट एक राउन्ड हेरौँ है त, कस्तो देख्दो रहेछ यहाँबाट पस्ने भर्याङहरू यस्तो छ है। कस्तो यहाँ चाहिँ हेर्नुहोस् त, कस्तो पब्लिकको ठाउँमा भएर पनि कस्तो सफा के। यत्रो ठाउँमा हिँड्दा मैला धैला भनेको त मैले कहीँ भेटिनँ। यस्तो छ। यहाँबाट एक राउन्ड म देखाउँदैछु। ऊ माथितिर मान्छेहरू पुरै हिँडिरहेका छन्। यो बिचमा अघि देखाएको मैले लेक त्यही हो। अनि यतापट्टि विभिन्न प्रजातिका फलफुलको बिरुवाहरू पुरै लगाइएको छ। हिँड्ने बाटो चराचुरुङ्गीहरू हल्का आवाज सुनिँदैछ। Okay, let's go. प्लान्टहरू यसरी काटेर मजाले एक किसिमको यहाँ राखिएको छ, कटिङ गरेर एक किसिमको। यो 5 नम्बर हटको अगाडि लाग्दैछु। साँच्चै नै शीतल भएको छ, हावा सिरिरी चलेको छ अनि पिसफुल। यो ठाउँमा चाहिँ विशेष गरी सानो बच्चा हुनेहरूको लागि चाहिँ बच्चाहरूलाई घुमाउनु ल्याउनुको लागि, कपल भिजिट अनि पिकनिक खानुको लागि, रनिङको लागि, जगिङ, एभ्रिथिङको लागि पर्फेक्ट पार्क छ यहाँ। यसरी म चाहिँ यहाँ लगातार हिँड्दैछु। यो साइडको बाटोबाट फेरि हिँड्दैछु। आज यो पार्कमा भएको सम्पूर्ण सबै ल्यान्डहरूबाट हिँड्ने जमर्को गर्दैछु म चाहिँ। अलमोस्ट सबै ल्यान्डहरू मैले चाहिँ अब चाहिँ कभर गरिसकेको छु। अगाडि एउटा बच्चा हिँड्दैछ खेल्दै खेल्दै, यस्तो छ। यताबाट अब यतापट्टि छ, यो बाटोबाट अहिले नगएर म चाहिँ यो बाटोबाट यो साइडको मेरो अघि हिँडिसकेको छुइनँ मैले, त्यस कारण यो बाटो मैले चाहिँ कभर गर्दैछु। यो बाटो जाँदैछु। हेर्नुहोस् त, बोटको बाटोको दायाँ बायाँ प्लान्टहरूलाई काटेर बोन्साई गरेर कस्तो मजाको बनाइएको छ। हरियो परियो जङ्गल झम्मा झुम्मा छ अगाडि। जङ्गलको बिचमा विशाल पार्क छ यहाँ। टाढा टाढा गाडीको आवाजहरू सुनिँदैछ। हुट हुट गर्दै चराचुरुङ्गीहरू कराउँदै गरेको आवाज एकदमै आनन्द। धुलो मुलो केही छैन, धुलो धुवाँ केही छैन, रियली पिसफुल। यो 8 नम्बरको हट अगाडि चाहिँ फेरि पिस लिली टाइपको फुलहरू राखिएको रहेछ, फुलिरहेको छ यहाँ मजाले। हरेक हटको अगाडि विभिन्न किसिमको विभिन्न प्रजातिका फुलहरू यसरी फुलिरहेछ, साँच्चैकै सुन्दर। यो रुखमा हेर्नुहोस् त, यो रुखमा तन्दाङ तुन्दाङ तन्दाङ तुन्दाङ झुन्डेर फलिरहेछ। यो चाहिँ सजीवन जस्तो, पुरै सजीवन जस्तो झुन्डिरहेछ तलैसम्म, सजीवन टाइपको। ओके, मेरो यात्रा कन्टिन्यू अगाडि। यहाँ चाहिँ सिरिस प्रजातिका फुलहरू रहेछ, धेरै किसिमका फुलहरू यहाँ यसरी फुलाइएको छ। यो चाहिँ सिरिस प्रजातिका फुल लाइनै रहेछ यो साइडमा चाहिँ। हावा चलेर हेर्नुहोस् त, सरर फुलको थुङ्गालाई पनि हावाको बहावले हल्का मुभमेन्ट भइरहेको छ। यो साइडमा चाहिँ फेरि हिबिस्कस, रेड कलरको सिङ्गल हिबिस्कसको ल्यान्ड रहेछ। मलाई साह्रै मनपर्छ यो फुलको कलर, यसको बनावट, one of the best flower मेरो चाहिँ रेड कलरको सिङ्गल हिबिस्कस पुरै ढकमक्क फुलिरहेछ यसरी। बोर्डमा यो हिबिस्कस पनि सदाबहार बाह्रै मासै फुलिरहेको हुन्छ मजाले। पुरै यहाँ हिबिस्कसदेखि यो एरियामा चाहिँ फेरि यो मुसुन्डा प्रजातिको फुल आयो हजुर। यो ल्यान्डमा म अघि नै गइसकेँ। हिँड्दै जाने क्रममा ठाउँ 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 ठाउँमा यस्तो हेल्थ अवेरनेस नोटिसहरू पनि राखिएको छ। यो तपाईँले विश्वास गर्नुहुन्छ? Exercise is a gift to your future better health. पक्का पनि। त्यही भएर मान्छेहरू चाहिँ यसरी मजाले वकिङ एक्सर्साइजहरू गर्ने गर्दछन्। यो ल्यान्डमा म अब आएँ। यस्ता फुलहरू यहाँ चाहिँ फेरि मिक्स कलरको सेडिङवाला हिबिस्कसको ल्यान्ड पर्यो। यस्तो छ। यो चाहिँ सुपारीको नयाँ बिरुवा। अनि यो ठाउँमा चाहिँ पुरै यस्तो प्लान्टहरू कटिङ गरेर यस्तो राम्रो क्या, हेर्नुहोस् त, पुरै कटिङ गरेर यसरी मजाले बनाइएको छ। यो लाइन नै मजाले यस्तो छ। कस्तो यो चमेली जस्तो कस्तो मिठो एरियामा बास्ना पनि आइरहेछ हेर्नुहोस् त यसरी।
साँच्चैकै मिठो बास्ना, चमेली जस्तै मक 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 बास्ना आइरहेको छ। यो फुलले पुरै कटिङ गरेर मजाले बनाएको छ। यहाँ चाहिँ कस्तो मजाले कोजी हट जस्तो ठाउँ ठाउँ ठाउँमा यसरी कटिङ गरेर बनाइएको छ। 12-13 वर्ष अगाडि म यो ठाउँमा आउँदाखेरि यो पार्क भर्खरै बन्दै गरेको थियो। बोट बिरुवाहरू बिस्तारै भर्खरै रोप्दै थियो। अहिले बस्दा बस्दै यत्रो ठुलो भइसक्यो। यस्तो छ पुरै। यो लाइन चाहिँ विशेष गरी यो गोल्डन ट्रम्पेट फुलहरू लगाइएको रहेछ। आफ्नो आफ्नो ल्यान्डमा, आफ्नो आफ्नो लाइनमा विभिन्न किसिमका विभिन्न प्रजातिका फुलहरू रोपिएको छ। शान्त ठाउँ, हेर्नुहोस् त रुखहरू, बोट बिरुवा, एक किसिमको आनन्द। यसरी ट्राभल my जर्नीको ट्राभल चाहिँ यस्तो ठाउँमा आज चाहिँ कन्टिन्यू भइरहेको छ। यो चाहिँ फेरि इन्द्रकमल फुल, अहिले चाहिँ यहाँ चाहिँ फुलेको छैन रहेछ। यस्तो छ। यो लाइन चाहिँ इन्द्रकमल फुल भर्खर कटिङ गरेर मसिनो मुना चियाको टुसा जस्तै पलाउँदै रहेछ, फुलेको छैन। यहाँ चाहिँ एउटा रहेछ, फुलेको रहेछ। इन्द्रकमल फुल फुल्यो मग मग चाल्यो बासना भनेको यही हो इन्द्रकमल। यहाँ चाहिँ एउटा चाहिँ फुलेको रहेछ, अनि अरू चाहिँ भर्खरै कटिङ गरेर यस्तो बनेको रहेछ। आफ्नो आफ्नो लाइनमा विभिन्न किसिमका फुलहरू, पुरै इन्द्रकमल फुलको लाइन हजुर, तर भर्खर कटिङ गरेको भएर एउटा मात्रै फुलेको देख्न पाइयो। यस्तो छ। म हिँड्दा हिँड्दै हिँड्ने क्रममा यस्तो किसिमको फुल देखेँ मैले। यो फुल चाहिँ मैले कहिले पनि देखेको थिएन। हेर्दाखेरि कस्तो जुसु जुर्र जुर्रको झलक्क हेर्दा यसको बनावट चाहिँ नेपालको लाली गुराँस जस्तो देखिएको छ, तर यो लाली गुराँस चाहिँ होइन। पुरै कोपिला चाहिँ यस्तो हुँदो रहेछ। यो कोपिला पुरै यो रुखभरि नै रहेछ। यो फुलको चाहिँ निकै ठुलो रुख हुँदो रहेछ। यो भर्खरको बिरुवा रुख नै हो, अझै बढ्दैछ। यस्तो विभिन्न किसिमका फुल, विभिन्न बोट बिरुवाहरू हेर्दै हेर्दै शान्त भएको ठाउँबाट यसरी म चाहिँ हिँड्दैछु। अब चाहिँ अलमोस्ट डार्क हुँदैछ। मान्छेहरू धेरै जसो हिँड्ने मान्छेहरू यो पार्कबाट निस्किसकेको छ। अब म पनि आजको वकलाई बिट मार्दै बिस्तारै बिस्तारै अब अगाडि कार पार्कतर्फ बढ्दैछु। यस्तो शान्त छ। बोट बिरुवाहरू भर्खर भर्खर हुर्किँदैछ। अबको 5-10 वर्षमा चाहिँ यहाँ चाहिँ घना जङ्गलै हुने रहेछ। निकै बाक्लो बोट बिरुवाहरू लगाइएको छ। कटिङ गरेर फुलहरूको मजाले यस्तो बनाइएको छ। शान्त ठाउँ, धेरै लाइनहरूमध्ये अब म चाहिँ यतापट्टि जान्छु। यहाँ पानी लाउनुको लागि यसरी हेर्नुहोस् त, ठाउँ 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 ठाउँमा यसरी धाराको व्यवस्था गरिएको छ। यो बाटोबाट अब म चाहिँ लागेँ कार पार्कतर्फ। यहाँ अगाडि चाहिँ पार्कमा चाहिँ यतापट्टि बन्दै रहेछ, रेनोभेसन हुँदै रहेछ। यहाँ तलतिर जेसिबीहरू पनि रहिरहेको, माटो खनेर यहाँ थुपारिरहेको छ। अन्डर कन्स्ट्रक्सन त्यतापट्टि हुँदै रहेछ। यो साइडबाट अब म चाहिँ कार पार्कतर्फ निस्केँ। यहाँ निकै ठुलो भइसकेको छ यतापट्टि चाहिँ रुखहरू। लास्ट टाइम यहाँ मेला लागेको थियो। मेला आउँदा यो अगाडि चाहिँ पुरै निकै ठुलो एउटा के अरे गजिबो जस्तो टेन्ट टाँगेर त्यहाँ चाहिँ फुड स्टल राखिएको थियो। यो एरियामा चाहिँ फेरि अर्किड प्रजातिका फुलहरू रहेछ। हेर्नुहोस् त, सेडिङवाला, मिक्स ओरेन्ज, विभिन्न कलरका। यो लाइन चाहिँ पुरै अर्किडै अर्किड रहेछ। यो साइडमा पनि अर्किड, यसरी चाहिँ अर्किडै अर्किड यो साइडमा चाहिँ लगाइएको रहेछ। मान्छेहरू जगिङ गर्दै निस्किँदैछन्। यसरी चाहिँ अब म चाहिँ कार पार्कमा आइसकेको छु। आइसकेको छु भन्दा पनि अलमोस्ट आइसक्न आँटेको छु। डार्क हुँदैछ। यहाँ चाहिँ रङ्गी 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 बिरङ्गी टाइपको पात भएको प्लान्टहरू राखिएको रहेछ यहाँ। कस्तो मजा मजाको के। यहाँ सेतो सिरे, रातो, विभिन्न किसिमको सेटिङको प्लान्टहरू यहाँ बिचमा चाहिँ यहाँ चाहिँ मनी प्लान्ट राखिएको रहेछ। यहाँ माथि चाहिँ ठुल्ठुलो पात भएको, लुक्स दामी। अब यहाँ चाहिँ लास्ट टाइम अघि नै मैले भने, यो ठाउँमा चाहिँ मेला लाग्दा यहाँ फुड स्टल गरेको थियो। अहिले चाहिँ यतापट्टि कन्स्ट्रक्सन भइरहेको भएर चाहिँ यतापट्टि चाहिँ आउट बन्द गरेको रहेछ। यहाँ फेरि गेट छ। यहाँबाट चाहिँ अब म चाहिँ निस्केँ, यसरी निस्किँदैछु। म अघि यहीँबाट सुरुवात गरेको थिएँ। म जाँदाखेरि यही बोर्डबाट मैले सुरुवात गरेको थिएँ। अहिले फेरि यही बोर्डबाट आएर अन्त्य गर्दैछु। यो एरिया चाहिँ कार पार्क हो। निकै ठुलो एरियामा कार पार्क छ। अघि हामी आउँदाखेरि यहाँ कार पार्कमा मान्छे टन्नै थियो। अहिले चाहिँ मान्छेहरू चाहिँ गइसकेर कम्ती मात्रै मान्छेहरू रहेछ। Back to car now. अहिले चाहिँ 6 बजेर 26 मिनट गएको समयमा चाहिँ पार्कबाट चाहिँ म निस्केँ। यसरी आजको यो जालान मन्त्री बसार रिक्रिएसनल पार्कबाट हामी चाहिँ निस्क्यौँ। आजको मेरो भिडियो यति नै बन्द गर्दै बिदा हुन चाहन्छु। Bye bye and see you next भ्लगमा। See you soon.